महिला समूह, महिला विकास कार्यक्रम अन्तर्गत गठित महिला समूह गठन गरिन्थ्यो। समूह अनुशासन नै सबै समूहको समान प्रकारको हुन्थ्यो र तर महिलाको हकमा अधिक सरल थियो। धेरै अब यसमा चाहिने अरू त्यहाँ भएको कुराहरू। मेरो नैराश्यता, म कृषि विकास ब्याङ्कको जिल्ला र अञ्चल स्तरमा बसेर काम गरिसकेको मानिसलाई एउटा गाउँको दुईजना कर्मचारी भएको कार्यालयमा सेवा गरेको कुराले मलाई नैराश्य बनायो। मलाई कारवाही स्वरूप त्यहाँ पठाएको महसुस भयो। हुन त्यो राजमार्ग खुलेपछि मात्र सुगम भनिएको भएको मर्स्याङको त्रिशुली नदीका यी खोजहरू विगतमा दुर्गम नै थिए, अर्थात् तत्तत् जिल्लाका पछाडि परेका बस्तीहरू हुन्, जहाँ चेपाङ, दरै, मगर समेतका आदिवासी जातिको बाहुल्यता थियो। भर्खर चालु भएको राजमार्ग भए पनि यी क्षेत्र दुर्गम जस्तै थिए। त्यसैले साना किसान विकास कार्यक्रम लागू भएको थियो। यो कार्यक्रमको सुरुका दिनमा प्रायः साना किसानहरूको बसोबास भएको क्षेत्रलाई नै प्राथमिकता दिइन्थ्यो। यातायात खुलेपछि बाटो खन्ने ठेकदार र व्यापारीहरू तथा अरू जातिहरू पनि आए। अब यी ठाउँ सुगम भए पनि मेरो अनुभव 36देखि 42 साल अवधिका हुन् र त्यही समयको सन्दर्भमा उल्लेख गरिएका छन्। घाट पारिपट्टि 8वटा काठे घर र 2-4वटा सामान्य किराना पसल भएको, गर्मीमा अत्यन्त गर्मी, जाडोमा दिनभर धुसो लाग्ने ठाउँ, एउटा टिनले छाएको काठे घरको भुइँमा कार्यालय र मुस्किलले उभिएर हिँड्न मिल्ने तलामा निवास। जितबहादुर श्रेष्ठ लेखापाल, बद्री खकुवाल सहयोगी। म पुगेपछि 3 जनाको टिम भयो। खड्गबहादुर घिमिरे काजी मरे अरे होइन। चिया पसल, चिया गिलासको 50 रुपियाँ थियो। खड्गबहादुरले हामीलाई 40 पैसामा एक कप चिया दिन्थे। असल सोच भएका मानिस थिए। करिब 50 जनाको 5वटा समूह। चिया खाएको खानाको बिलको भुक्तानी दिने अधिकार पनि थिएन। लगानीको लागि तमसुर गरेर आन्तरिक पत्रसहित किसानलाई गोर्खा सदरमुकाम स्थित शाखामा पठाउनु पर्थ्यो। तलब लिन पनि उहीँ जानु पर्थ्यो। खाना खाने ठाउँ थिएन। मिठो मसिनो खाना मुख र सामान्य खाना कुरिन घाटमा अनुरोध गरेपछि पाइन्थ्यो। मैले पोखरा, बेनी, बागलुङको समाज र सुविधा सम्झन थालेँ। घर परिवारको प्रति चिन्ता थिएन। कार्यालयमा क्यासेट थियो। गर्मी चलिरहेको थियो। म साथीहरूलाई कोही आयो भने बोलाउन भनेर क्यासेट लिएर नजिकको जिउदी खोलामा जान्थेँ। प्रायः दिनभर खोलामा खेल्थेँ र दिन बिताउँथेँ। यसै गरी केही महिना बिते। राति कुरिन घाटमा तास र कौडा खेल्थे। म पनि बिस्तारै पल्कन थालेँ। तथापि मलाई चयन भएन। म आफै बिग्रँदै गएको महसुस हुन थाल्यो। यसरी कामै नगरी बस्ने हो भने मेरो व्यक्तिगत जीवन पनि बर्बाद हुने देखेपछि अब कसरी काम गर्ने होला भन्ने सोचमा परेको बेला साना किसान विकास आयोजना रामनगर भुमई नवलपरासीको अध्ययन भ्रमणको सूचना आयो। गएँ। श्रीधर शर्माले राम्रो आयोजना मध्ये पर्दथे। 15 दिन त्यहाँ बसेर साना किसान विकास कार्यक्रमलाई बुझ्ने मौका मिल्यो। सामूहिक तरकारी खेती, समूह परिचालन, बैठक, ऋण लगानी, बचत परिवार कुरा सिक्ने मौका मिल्यो। बुटवल तिनाउ नदी किनारका बाढी पीडितलाई सरकारले माकर बर्डघाटमा सारेको थियो। उनीहरूको लागि रामनगरको साना किसान विकास आयोगले काम गर्नुपर्ने अञ्चलाधीशको निरीक्षण थियो। ब्याङ्कले सो निरीक्षण टार्न सक्ने कुरै थिएन। माकरका उराठ लाग्दो ठाउँ, जताततै धुलो उठ्ने। मैले केही दिनको अध्ययन पश्चात त्यहाँका मानिसहरूले तत्काल जीविकोपार्जनको स्रोतको रूपमा दाउनेको जङ्गलबाट सालका पात र बाजुरी सङ्कलन गर्ने, टपरी र डोरी बाटोमा लगाउने, सरकारले किनिदिने, अर्को गिटी पोल्टा बनाउनेहरू निर्माणको काममा प्रयोग गर्न सरकारले नै ठेकेदारलाई किन्न लगाउने सुझाव दिएको थिएँ। यो त सक्रिय, त्यो छोडेपछि बल्ल सक्रिय, म चाहिँ सक्रिय त्यसपछि हुन आएँ। छ लामो छ, अब तपाईँहरूको समय कति लिउँ अब यहाँ त्यस।